हुनाले प्रधान परमाण आदि जो छन् अब अचेत छन्। बुद्धिमानहरूले बिना कारणले स्वयं
Yeah.
Ishan, Daddy's calling you. You have a job to do.
You have a job. I'm
No, Ishan, come.
आफै हुन सक्दछ
What?
You both have a job.
भनी भनेका छैनन् र हे मुनि, यसै कारणले कार्य जो छ हेतुयुक्त छ।
You both have a job. God damn, what? You kidding me? God damn, bro.
यसै कारणले सर्वशक्तिमान सर्वज्ञ यी अनादि पुरुष सदा ऐश्वर्यादिले युक्त छन्। उनै जगत महेश्वरी हुन जगत आदिको ग्रन्थ उनै सर्ववृत्तका शासनैले सम्पूर्ण प्रवृत्त हुन्छ भनी सतपुरुषलाई दृढ निश्चय छ। कल्प यज्ञहरूको पक्षको ग्रहण गर्न सक्दैन।
के भयो?
जब कार्यको प्रारम्भ हुन्छ त्यहाँदेखि लिई जहाँसम्म प्रलयको अर्थात् संहारको बखत हुन्छ त्यहाँसम्म
What you do is यहाँ निकालेको यो के हो?
ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ र त्यही व्यतीत जम्मा ब्राह्मणको आयु क्रम हो, जो त्यो ब्रह्मका
यो भित्रको अहिले निकालेको। यो चस्मा आयो यहाँ फोहोर त रुपियाँ यस्तो फोहोर छ होइन, यो चाहिँ रुपियाँ यहाँ चाहिँ सलक्कै यहाँ समाउनु।
Wait, what?
यहाँ
आयुको आधा भाग छ त्यसैलाई परार्ध भनिन्छ र जब दुई परार्ध व्यतीत हुन्छ तब ब्रह्मको
Look at your lip. Look at your lip.
अहिले नल्याउने ईशानी, सुनिँदैन गएर।
व्यतीत हुन्छ। अव्यक्त आत्मकार्यलाई साथ आत्मामा रहन्छ तब यो जगत आत्मा अधिकारले युक्त भई सम्पत भई जान्छ र तब यो प्रधान पुरुषहरूको धर्म भई जान्छन्।
एकछिनमा गर के भनेको सुन्दैन फेरि ईशानले फेरि।
तब तमः और सत्य यी दुई गुण पनि समान भइरहन्छन् र सर्वत्र रङ्गिन झैँ गरी व्यक्त भई फैलिन्छन्।
कहाँ काट्ने के त?
गुणको समान हुँदा तमोमय हुनाले यिनको अगल हुन सक्दैन। तब यी वायुले शान्त
Then are you asking चाहिँ झार खोलिहाल्छ।
नजानिने जगतको नजानिने जगत भई महेश्वरी
उम्,
स्तुति गरेबाट
उम्,
आत्माले उसमा प्रविष्ट भई शोभित गराएर उहाँपछि प्राणीको उत्पत्ति गर्ने उद्देश्यले परमेश्वरीको
झार सानो कहाँ लगेको, कहाँ लगेको?
यहीँ छ।
कहाँ?
ज्ञानले त्यसै अव्यक्तदेखि
त्यो त अलिकति
सह सृष्टि हुन्छ।
एउटा
अर्जुन, परमात्माको माया एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त हुन्छ।
अर्को दुईवटा परेको जस्तो त्यसरी तान्ने तिमीले निकालेको नि त झार। आयान ल यो
ती परमात्मालाई
It's the last time I'm doing this job.
आयान मैले राम्रोसँग त जाँदैन क्या है,
ब्रह्मा र
Okay, you have to buy me the ball.
very hard work.
जान्नेहरू अधोगति पनि
I need to see how good you do it.
Okay, but
Don't come with me the problem, okay?
भन्दछन्।
you have to buy me the ball ASAP.
उनै जगत प्राणीमा विलक्षण परमात्मालाई नमस्कार गर।
You need to come with the solution. Don't come with the problem.
हे योगेश्वर, रहन्छ। उनको नाश नहुने ज्ञान पनि अविनाशी सबै उत्पन्न, पालन र नाश यी तीन करणाती तीनवटा भएका कालान्तरमा फेरि पनि वृद्धि र मोहका निमित्त परमेश्वरी भक्ति प्रदान गरेर यी परम्पर उत्पत्ति बनाइन् र परस्पर शक्ति धारण पनि गर्दछन्। परस्पर चित्त भई परस्पर
गाह्रो।
परस्पर शक्तिलाई बनाउँछन् र फेरि ब्रह्मा कहीँ विष्णु, कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ।
काट्ने हो। काट्ने पनि यता यो सारेर यहाँ यताबाट काटेर यसलाई चाहिँ त्यो कभर ल्याएर कभर गरेर राख्छ।
त्यसैले उनको सामर्थ्य धेरै हुँदैन र किन्तु बराबर रहन्छ।
यस्तो भयो, यसको कभर छ यतापट्टि यो सारेर यहाँ भयो।
यो पर यो बढ्दा यो कम भनी यस्तो अज्ञानीहरू भन्दछन्। तिनै राक्षस पिशाच हुन्छन्। तिनै ब्रह्मकाल रूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप, तिनै गुणादेखि पर हुन्छ र ती सर्वात्मक
खाना खानुहुन्छ न? सुन्नुभयो?
हजुर।
खाना खानुहुन्छ?
सर्वाधार शक्तिका उत्पत्ति कारण
अहिले पसलमा आउँदैन।
जगतको सृष्टि गरी ईश्वर उत्पन्न भइरहेका छन्। अनि परमेश्वर सबभन्दा पर छन्। तिनै सम्पूर्ण आधार सर्वात्मा सर्वमा रहेका छन् र यसै कारणले महेश्वर, प्रकृति, पुरुष, ब्रह्मा, विष्णु, रुद्र जीवात्मा हुन्।
यतातिर काटेर साग काटिन्छ होला।
त्यसैले फेरि ख्यात महत्त्व उत्पन्न भयो र महत्त्वको महत्त्वले सात्विक राजा राजसिक र
क्या छ? साग काटिन्छ क्या चाहिँ?